सुन्दरहरैचा नगरपालिका 10 की मनमाया राईले 18% ब्याज पाउने आश्वासन पाएपछि 2078 साल पुस 12 गते सुन्दरहरैचा नगरपालिका 10मा रहेको कमला सुनचाँदी पसलमा 12 लाख रुपैयाँ राखिन्। पसल सञ्चालक राजु विश्वकर्माले उनलाई 6 महिनाभित्र सावा र ब्याज फिर्ता दिने बताएका थिए। ब्याज रकम दिएका विश्वकर्मा सावा रकम फिर्ता नदिई पसल छाडेर भागे। विश्वकर्मा भागेपछि उनी पैसा पाउने आश्वासनमा जिल्ला प्रहरी कार्यालय मोरङ धाइरहेकी छन्।
78 साल पुस 11 गते राखेको, मैले 6 महिनाको त ब्याज पनि लिएको छु। र अब यो अस्ति साउन 17 गतेदेखि चाहिँ उहाँ चाहिँ गायब भएर सम्पर्कविहीन भएर उहाँ अब कहाँ गयो कता गयो त्यो भएर चाहिँ अब उहाँले यो पैसा हिनामिना गरेर भागेको कारण चाहिँ म अब हजुरहरूको अगाडि उपस्थित गराउनु भएर म उपस्थित भएको। त्यही हो मेरो। अरू अब 12 लाख पैसा चाहिँ उहाँलाई दिएको, उहाँले चाहिँ अब त्यसमा चाहिँ उहाँले 6 महिना त ब्याज दियो, त्यहाँदेखि उहाँ त्यसरी लापत्ता भएर सम्पर्कविहीन भएर भागेको कारण म हजुरहरूको अगाडि।
नेपालको पहिलो energy drink. Drink well, live well.
सुन्दरहरैचा नगरपालिका 10 का इन्द्रबहादुर पुरीले पनि 10 लाख रुपैयाँ राखेका थिए। विश्वकर्माको सुनचाँदी पसल नजिकै पोल्ट्री व्यवसाय गरिरहेका उनले 2077 सालमा 10 लाख राखेका थिए, तर अझै फिर्ता पाएका छैनन्। ठगी गरेर फरार भएका पसल सञ्चालक राजु विश्वकर्मा र उनकी श्रीमती कमला पक्राउ परेका छन्। पसल सञ्चालक पक्राउ परेपछि पीडितहरू जिल्ला प्रहरी कार्यालय धाइरहेका छन्।
के कुरा हो अब चाहिँ नि कसै अब यो धेरैजना मान्छेमा कसैले भन्छ अब बरु त्यसलाई छोडिदिउँ, अनि त्यहाँदेखि अब कसैले चाहिँ विटनेस बसेर हामी तिर्छौँ भन्छ भनेदेखि उसलाई निकालेर बरु त्यो चलखेल गर्न दिएर घर सर बेचेर होइन तिर्छु भन्छ भने अब त्यो अब त्यो खालको सुविधा दिन सकिन्छ कि, अथवा मुद्दा अगाडि बढिसकेपछि त्यसो गर्न पाइँदैन कि के हो त, हाम्रो पैसा चाहिँ कसरी छिटो असुल्न सकिन्छ? अब त्यसको लागि चाहिँ हामी सबै एकबद्ध भएर चाहिँ एउटा आवाज उठाउँ भन्ने हिसाबले हामी चाहिँ।
यो जुन कमला ज्वेलर्स छ, यो कमला ज्वेलर्सको चाहिँ मालिक चाहिँ राजु विक भन्ने हुन्छ। उहाँले चाहिँ पुरै जे काम गर्नुभएको छ लिगल छैन क्या, सब इलिगल छ, अवैधानिक ढङ्गले काम गर्नुभएको छ। जस्तो यो पासबुक बनाउनु भएको छ उहाँहरूले, उहाँले कसरी त्यो गाउँका सदा सादा अब छरछिमेकीहरूलाई आमाबुवाहरूलाई चाहिँ कसरी विश्वास लिनु भन्दाखेरि अब गाउँठाउँको मान्छे अब होइन रहनसहन व्यवहार यता भइरहेको हुन्छ, त्यो विश्वास जित्नुभयो। अझ बढी उहाँहरूको पैसा चाहिँ के अरे कसरी उहाँले जम्मा गर्नु भन्दाखेरि अब पासबुक यो त फाइनेन्समा राखेको जस्तो छ नि त, यो प्रयोग गर्ने अधिकार चाहिँ राजु विकलाई कमला ज्वेलर्सलाई छ कि छैन भन्ने कुरा चाहिँ पहिला त्यहाँ अनुसन्धान गर्नु पऱ्यो क्या। त्यसको लागि त उहाँ रजिस्टर्ड हुनु पऱ्यो नि त, उहाँ चाहिँ रजिस्टर्ड हुनुहुन्न।
मनमाया र इन्द्रबहादुर जस्तै 83 जना कमला सुनचाँदी पसलका सञ्चालक विश्वकर्माबाट ठगिएका छन्। तीमध्ये 55 जनाले जिल्ला प्रहरी कार्यालय मोरङमा जाहेरी दिएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी टीका बहादुर कार्कीका अनुसार 55 जनाले 1 करोड 80 लाख ठगिएको भन्दै उजुरी दिएका हुन्।
ठगीमा जाहेर दिनुभयो पीडित पक्षले। ठगीमा जाहेर दिएपछि हामीले मान्छे पक्राउ गऱ्यौँ। पक्राउ गरेपछि उहाँहरूको नाममा जग्गा जमिन कति छ, ब्याङ्कमा सम्पत्ति कति छ भनेर हामी सबै चाहिँ खोज्यौँ। खोजेपछि अब सबै पीडितहरू अरू पीडित पनि आउनु भएको छ। जम्मा 55 जना पीडित हुनुभएको छ। जम्मा 1 करोड 80 लाख रुपियाँ अहिलेसम्म ठगिएको देखियो छ। अब निवेदन दिने मान्छे चाहिँ आइरहनु भएको छ। यसमा चाहिँ हामी ठगीमा मुद्दा चलाएर अब कानुनी प्रोसेसमा लाँदैछौँ।
प्रहरीले गत कार्तिक 27 गते नै ठगी आरोपमा राजु र उनकी श्रीमती कमलालाई पक्राउ गरेको थियो। ठगी गर्ने आरोपी पक्राउ परेपछि पीडित खुल्ने क्रम जारी छ। ठगी आरोपमा पक्राउ परेकाहरूको सम्पत्ति रोका गरेर अनुसन्धान भइरहेको उनले बताए। विश्वकर्मा दम्पतिले अवैध रूपमा सहकारीको काम पनि गरिरहेको पाइएको प्रहरीले बताएको छ।